हेलो साथीहरू, यो तपाईहरुले देख्दै गर्नुभएको चाहिँ
बोट राइड
पिट्सबर्गको डाउनटाउन एरिया।
तल जानुपर्छ र बोट चाहिँ अनलाइनबाटै गर्नुपर्छ।
यो चाहिँ भ्यू पोइन्ट है।
त्यो वरिपरि घुमाउँछ दिदी बोटले।
रातिको नजरा यस्तो देखिन्छ है। यी सबै मान्छेहरू चाहिँ यहाँ पार्किङ गरेर भ्यू पोइन्टमा आएका हुन्छन् है हेर्नको लागि।
डर हुँदैन। नेपालको ट्र्याक जस्तै कुद्छ हौ।
यहाँ हेर्नु न कस्तो दामी देखिरहेको छ। यो चाहिँ पेन्सिल्भेनियाको पिट्सबर्ग भन्ने ठाउँ हो। अनि हामी चाहिँ भ्यू पोइन्टमा छौँ डाँडामाथि। अनि उहाँ चर्च पनि रहेछ,
चर्चै हो।
चर्चै हो नि है।
राख्दा नि हुन्छ।
हेर्नु मान्छे आएर त धेरै पुरा खान त।
आज त
अनि शनिबार हौ। कति चिसो
हेर्नु त कस्तो छ दामी।
होइन, यतिको त आज त
यहाँबाट
चिसो रहेन फेरि।
यो चर्च भयो, अनि यहाँबाट चाहिँ यसरी
ऊ बोट चढ्ने ठाउँ दिदी, ऊ दिदी बोट चढ्ने ठाउँ यहाँ हो।
भ्यू पोइन्ट है यो पिट्सबर्गको
ऊ बोटहरू बसिरहन्छ त्यहाँनिर।
कति लिन्छ पैसा?
लिन्छ नि 50-60 रुपियाँ लिन्छ एकजनाको।
है साथीहरू, पिट्सबर्गको डाउनटाउन।
यो ओहायो रिभर भन्ने गाउँ हो। ऊ बिल्डिङ हेर्नु त्यहाँ।
यो हेर्दा चाहिँ अलिअलि अमेरिका जस्तो देखिन्छ है।
अनि यता ऊ पर गेम खेल्ने ठाउँ हो, यहाँ पर
ऊ पर चाहिँ गेम खेल्ने ठाउँ छ अरे है।
पर छ स्टेडियम
उयो बाटो हेर्नु न गाडीको।
तल बाटो छ ऊ।
राम्रो नजर। यहाँ चाहिँ बाटो छ अरे। अब हाम्रो नेपाल पनि यस्तै बनाउनु पर्छ है। जेनजीको आन्दोलन भएको छ है, चट्ट लाएर अब यस्तै हुनुपर्छ।
यस्तै हुनुपर्छ होइन।
के हो त्यो?
यस्तै बाटो बिजी हुनुपर्छ।
ए यस्तो बाटो है। हाम्रो काठमाडौँ पनि यस्तै देखिनुपर्छ, यस्तै राम्रो, यस्तै झिलिमिली, यस्तै उज्यालो, यस्तै विकसित।
मलाई मुनि हेर्नु साह्रो डर लाग्छ।
यो सम्भव छ।
के भएको पानी?
म तपाईँहरूलाई फुल नजरिया देखाउँछु ल पिट्सबर्गको स्लो मोसनमा। यो रातिको नजरिया हो है, नाइट भ्यू।
नाइट भ्यू दिदी उज्यालो।